नाचो तो स्पिड नाचो, हेर हेर।
एन प्लस समथिङ, अब केटीको केबाट नाम आउँछ होइन, समथिङ यसरी लेख्ने गर्थ्यौँ। बाटै छैन क्या यहाँ त। सर बिस्तारै गोर्ला है गाह्रो मान्छे बस्न छोडेपछि त है घर त के भन्नु अब है, भित्ता मात्रै छ। धेरै पछि आउँदाखेरि पनि त्यो मलाई पहिलाको दिनहरू सबै याद आयो, एकदमै इमोसनल पनि भएँ म। Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै राम्रो हुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु है। सो आज चाहिँ म हाम्रो साङकोट आएको छु है। हाम्रो गाउँ, हाम्रो शङ्खमूलको गाउँ भन्छ है। हामी चाहिँ पहिला अब हाम्रो गाउँमा, गाउँ पनि घर छ नि त होइन, हाम्रो जिउला, शङ्खमूल चाहिँ जिउला भयो। हाम्रो गाउँमा चाहिँ आएको छु। हाम्रो यहाँ पुरानो घर थियो, अहिले त छैन, भत्किसकेको छ। त्यही पनि यसो घुम्न आएको छु। धेरै लगभग म चाहिँ धेरै वर्षपछि आएँ, 7-8 वर्षपछि आएँ। अब कस्तो छ पुरै अब पुरानो घरहरू होइन, नबसेको, अब नबसेपछि बस्न छोडेपछि त भत्किहाल्छ होइन। सो अब त्यो कस्तो छ ठाउँ त्यो देखाउँछु होइन। सो मलाई पनि एकदम, म पनि एक्साइटेड छु, किनभने 7-8 वर्षपछि कस्तो भएको छ त्यो मलाई पनि थाहा छैन। सो अब देख्न सक्नुहुन्छ पछाडितिर हाम्रो यो साङकोटको गाउँ, मेरो शङ्कर अङ्कलको पुरानो घर चाहिँ त्यो देखिरहेको छ होइन, होमस्टे, म्याङ्गो होमस्टेको पुरानो घर चाहिँ पछाडि देखिरहेको छ त्यो हो, जो चाहिँ पछि बेच्नुभयो, अहिले अर्कै बस्नुहुन्छ होइन।
म्याङ्गो होमस्टे।
यहाँबाट चाहिँ उता पारी पारी देखिरहेको त्यो चाहिँ हाम्रो फलाबाङ है, फलाबाङ देखिरहेको छ। अनि हाम्रो यतातिर यहाँ शीतलनगर तल भयो, त्यसपछि हाम्रो ढुङ्गी बजार यता, अनि काभ्रा यता तलतिर पऱ्यो होइन। सो यो चाहिँ हाम्रो साङकोटको गाउँ भयो। अनि उता पारी चाहिँ हाम्रो डुम्री गाउँ, त्यो पनि साङकोटै हो है। साङकोट भने चाहिँ पुरै एरियालाई जनायो। सो अब हाम्रो घर चाहिँ यता तल पर्छ क्या, यता तलतिर पर्छ होइन। हाम्रो बाइक चाहिँ यहाँनिर छ। सो हाम्रो घर जाने बाटो चाहिँ यताबाट हो है। हाम्रो घर चाहिँ यता तल पर्ने भएको हुनाले हामी चाहिँ जाँदैछौँ। अब त्यहाँ घरमा अवस्था कस्तो छ है, 7-8 वर्षपछि नै अब जान लाग्यो, हेरौँ कस्तो छ। म पनि एकदम एक्साइटेड छु जानलाई। यस्तो याद आयो नि यो कुरा, यो बाटो होइन, बच्चा सदा डेली हिँडेको बाटो हो क्या यो। बिहान बिहान पढ्न जाने होइन, त्यसपछि साँझ आउने क्या।
यहीँबाट जाने पढ्न?
बिहान यहाँबाट पढ्न जाने अनि साँझ आउने गर्थ्यौँ सधैँ।
शङ्खमूल जाने?
शङ्खमूल पढाएको त हो त यहाँबाट।
यहाँबाट अप डाउन कति कक्षा?
सधैँ त्यही गर्दा गर्थ्यौँ के अरे पहिला। ल 4 क्लास 5 क्लाससम्म हो
यहाँ छैन, 4 5 यहाँ थियो गएर, यति कहाँ छ गएर?
मैले उहीँ पढाएको कि सुरुदेखि शङ्खमूल पढायो हो। त्यसपछि अनि 4-5 क्लाससम्म चाहिँ यहीँबाट अपडाउन गरिन्थ्यो पढ्न जाँदा आउँदाखेरि। गाउँ चाहिँ यहाँबाट सकिहाल्यो। अब हाम्रो घर चाहिँ तल पर्थ्यो कि यदि यस्तो ठाउँमा पनि हामी बसोबास गर्थ्यौँ भनौँ न।
यहाँ एक्लै कि?
अब बस्न छोडेपछि यस्तो हुन्छ क्या होइन त। यो बाटो हामी बस्ने बेलामा यो बाटो कति राम्रो हुन्थ्यो क्या, हिँडिराख्ने नि त मान्छे, राम्रो हुन्थ्यो। आजभोलि त यस्तो भइसक्यो। ल यहाँबाट चाहिँ हाम्रो पँध्याएर जाने बाटो है, म कुवा जाने भन्थेँ नि मैले, तल पर्छ, नजिकै छैन, तल तल छ। कुवा जाने बाटो यताबाट हो, हाम्रो घर जाने बाटो चाहिँ यता है। यहीँनिर छ हाम्रो घर चाहिँ।
यो बाँसा ठानेर।
बाँसाको ठाननिर, ठ्याक्कै बाँसको ठाननिर हो क्या है भन्ने क्या। अब त्यो बाँसको ठाननिर डराउँछ भन्ने नि त पहिला जमाना, पहिलाको क्या हाम्रो भन्दा डराउँछ भन्ने, तर ठ्याक्कै यहाँनिर गर्थ्यौँ हामी, यहीँ बस्थ्यौँ क्या सधैँ।
हो त, बाँसा खान डराउँछ न।
यहाँ यस्तो ठाउँ बस्यो हो सर, गाह्रो छ नि।
अहिले त पुरै उ भइसकेको छ यार ब्लक।
सो लगभग अब 7-8 वर्षपछि नै आउँदाखेरि मलाई चाहिँ एकदमै कस्तो अलिक इमोसनल
यत्रो वर्षसम्म तिमी किन आयो? टिमुर बाख्न आइरहेको छ यार।
होला। टिमुर पनि आउनु न।
जग्गामा त केही छैन, जङ्गल हो।
ओ my God, कस्तो छ कस्तो बाटो। हजुर
जग्गामा जङ्गल हो।
अब केही छैन क्या, यहाँ त सबै गइसक्यो होला। यहाँ बाटो ल्याएछन् भन्दै थियो, यहाँ बाटो रहेछ, बाटो खनेरले बाटो आउँदो रहेछ, बाइकै ल्याउँछन् भने चाहिँ आउँदो रहेछ बाटो।
बाटो उताबाट रहेछ त।
चढेर म माथि चढेर जहिले खेल्थेँ यो रुखमा यहाँ, कस्तो बचपन याद आयो नि। थोरै अलिकति इमोसनल भएँ म चाहिँ अलिकति यहाँ आइसकेपछि, अलिक पहिला पुरानो दिनहरू याद आयो नि त होइन। ल सर हाम्रो घर त्यही हो।
हेर त भित्किएर।
सो यहाँदेखि चाहिँ हाम्रो घर चाहिँ यहाँनिर थियो है। अब भित्ता मात्रै छ, घरै छैन नि के भन्नु, अलिअलि देखिरहेको छ यहाँबाट त थिएन, उताबाट छ कि बाटो। त्यही हो ठाउँ, एक ठाउँ चाहिँ यस्तै हेर्नु न, यहाँनिर घर होइन। अब हामी खेल्ने चाहिँ मैले भन्नु यहाँ खेल्थ्यौँ त्यो बारीमा, खाना खाने थिएँ होइन उ गरेर। अब हेर्नु यस्तो ठाउँ बसियो क्या पहिला, खाना पकाउने, लग्ने, खाने, बाख्राबाट यहाँ बान्ने। यता जाऊँ न,
एकदम पुरानो कुरा होइन।
अलिकति इमोसनल फिल भयो।
बाटै रहेछ, यहाँबाट रहेछ त बाटो।
यस्तो रहेछ बाटो। यहाँबाट रोड चाहिँ निकालेको रहेछन् है, धेरै पछि आएँ म। हाम्रो ट्याक्क उता पर गयो भने चाहिँ हाम्रो रोड मेन रोडमा निस्किन्छ। हाम्रो जिताथान जाने रोड खोलेको छ क्या त्यो। सो किन आउनुहोस्, कस्तो छ हेर्नु त, पहिला यस्तो क्लियर बाटो थियो, अब मान्छे नहिँड्ने भएर त यस्तो हेर्नु त यस्तो भएछ।
आज हामी जङ्गल सफारीमा छौँ गाई, यता पनि फर्काऊ गाई। हामी जङ्गल सफारीको यात्रा तय भएको छ। हामी यो वन जङ्गलमा हेर्दै यी साथीको घर आयो गाई।
यही हो घर चाहिँ।
बारी पनि नजोत्दा कसले जोतेर छ?
त्यो त त्यो हाम्रो राणा बाजारको बारी हो त्यो।
अझै पनि छ? कसले जोत्छ त्यहाँ? कसले लाउँछ?
कसले लाउँछ त्यो?
के हो?
सुगा चाहिँ देखिरहेको चाहिँ हाम्रो यो चाहिँ घाँसको रुख है, भिमल भन्छ है यसलाई चाहिँ, भिमलको रुख हो।
किन यो रुख पनि पहिल्यै थियो?
त्यसपछि गाइस यहाँबाट देख्नुहुन्छ घर चाहिँ अलिकति भित्ता देखिरहेको छ त्यहाँनिर। त्यसपछि यहाँनिर यो भित्ता देखिरहेको छ, सबै भत्किएको छ नि त अहिले त यहाँ।
यस्तो भएछ। यहाँ चाहिँ हाम्रो सुत्ने कोठा यहाँ थियो सर, यता सुत्ने कोठा, त्यसपछि सुत्ने कोठाको तल भान्सा, अनि उतातिर गोठो क्या, बाख्रा बान्ने क्या हुन्छ नि, गाई गोठो। त्यो भएछ यार, यत्रो वर्षपछि आउँदा त।
एउटा मात्रै घर थियो तपाईँको मात्रै?
हजुर हजुर।
तपाईँहरूको मात्रै घर हो, एउटा मात्रै हो यहाँ?
अनि यो के अरे बारी सारी लगाउनको लागि बनाएको हो क्या यो गाई घर त मेन तलै, तर अब यहाँ पनि गोठ भनेर बनाएको, मान्छे बस्ने भइहाल्यो नि।
घर त तलै हो। ए जस्तो जस्तो चिसो मौसममा बस्ने होला।
गाई चिसो मौसममा जिउलाई त अब घाम लाग्दैन, यहाँ घाम तपाउनु बाख्राबाट ल्याउने कि आउँछ। अच्छा यस्तो भइसकेको छ,
ए भग्नाशेष भएछ।
पुरै गइसकेको छ।
बाँस पनि तपाईँको के हो?
हजुर अँ यो बाँस होइन हाम्रो, हाम्रो अलिकति मात्रै छ, तल्लो बाँस मात्रै हो। यो पनि राणा बजारको यही हो, यो पनि त्यही हाम्रो शङ्कर पार्क भाइरल नास्ता पसलवाला। यो पनि शङ्कर अङ्कलहरूको बारी हो। पहिला हेर्नु न, अब पहिला कस्तो राम्रो बारी थियो यहाँ, सब हुन्थ्यो हेर्नु त। मान्छे छोडेपछि हाम्रो घर जाने बाटो चाहिँ यहीँबाट थियो, अब यस्तो भइसकेको छ है। यता यो बाटो तल निक्ल्यो भने चाहिँ हाम्रो जुत्ता निक्लिने बाटो,
उता पनि छ होला त। यस्ता राम्रा बाँस सुकेर हेर्दा
घरको भित्ता मात्रै छ, घर त यस्तो देखिरहेछ। मान्छे बस्न छोडेपछि त है घर त के भन्नु अब, भित्ता मात्रै छ, सबै भत्केछ। दारहरू त हामीले निकालेरै लग्या हो, दार चाहिँ हामीले निकालेर लगाएको छ, किनभने नबस्ने भइसकेपछि अब कुन छ भनेर दार चाहिँ हामीले लगिसकेको हो।
दार लग्या हो आफैले।
सो गाइस कतिजनालाई थाहा छ, यो चाहिँ हाम्रो गाउँघरको मान्छेहरूलाई प्रायः हाम्रो यो ग्रामीण क्षेत्रको मान्छेहरूलाई थाहा हुन्छ है, सहर बजारतिर त्यस्तो हुँदैन। ग्रामीणतिरको मान्छेहरूलाई चाहिँ यसलाई चाहिँ केतुकी भन्छ है। केतुकीको यो काँडा हुन्छ क्या यस्तो, यसको चाहिँ ठुल्ठुलो बलाहरू बन्छ हाम्रो घरमा, घरको लागि, घरमा त्यो छाउनको लागि। त्यसको लागि चाहिँ यसको यो चाहिँ यसो काँडा हुन्छ होइन। काँडा चाहिँ हामीले यसमा चाहिँ बच्चा हुने बेला के गर्थ्यौँ भने टक्कै काँडा भयो, टक्क यसमा चाहिँ आफ्नो नाम लेख्थ्यौँ क्या, यसरी कोरिन्छ नि त यसमा, यसो गरेर यो कोरेर नाम लेख्ने होइन, यस्तो गरेर। अनि पछि यो सुक्यो भने ट्याक्क आफ्नो नाम देखिन्थ्यो क्या मजाले। बहुत याद आयो सर यार, यस्तो हुन्थ्यो। अनि अब जस्तै कसै कोही मन परेको छ भने एन भयो होइन, एन प्लस समथिङ, अब केटीको केबाट नाम आउँछ होइन, समथिङ यसरी लेख्ने गर्थ्यौँ। एकदम याद आयो बच्चाको, बच्चा हुने बेलाको याद आयो। सर तपाईँले पनि गर्नुभएको जस्तो?
मैले यस्तो गरेँ आउने
ए सुबेला यस्तो पनि, यो पनि गराइयो सर यार। हो फिनफिने फिनफिने यो बाँसको सुबेलाको होइन, के भन्छ यसलाई तपाईँहरूले?
फिनफिने फिनफिने गाइज बनाउँदैछु म सुपेलाई भन्छ
सुबेला हुन्छ होइन। यो कतिजनालाई थाहा छ गाई चाहिँ यो बाँसको सुबेला हाम्रो गाउँघरको मान्छेलाई प्रायः थाहा होला, सहर बजारतिरकोलाई त थाहा हुँदैन, यस्तो चिज हुँदैन, पाउँदैन नि त होइन।
चलाएर।
यो बाँसको सुबेला भन्छ, बाँसको यो ठ्याक्क चोयाबाट यस्तो निक्लेको हुन्छ यो बाँसको सुबेलाबाट चाहिँ हामीले फिरफिरे बनाएर नचाउँथ्यौँ गाइस। यो भइहाल्यो होइन। यसै ठ्याक्क प्वाल पारेर होइन, ठ्याक्क यो दुलो पारेर ठ्याक्क एउटा काठ हालेर फन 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 नाच्दै दौड्दै जाने होइन। कस्तो पुरै होइन चाइल्डहुड पुरै याद आयो क्या, किनभने बाल्यकाल मेरो यहीँ बितेको हो नि त, मेरो बाल्यकाल बितेको ठाउँै यही हो क्या गाइस होइन।
नाच्यो गाइज नाच्यो
अब यो खेल्ने ठाउँ पनि यही हो, घर यही भयो होइन। सो यहाँनिर यो एरियामा यो बाटोमा त हामी बच्चा हुने बेला खेली खेली एकदम खेलेको हो क्या, यही बाटोमा खेली खेली चाहिँ यति ठुलो भएको होइन। सो एकदमै अब त्यो जसलाई पनि आफ्नो बाल्यकाल बिताएको ठाउँमा जाँदा चाहिँ एकदम रमाइलो लाग्छ कि।
हेर
सो रेडी भइसक्यो सर?
यो नाच्ने तर्खरमा छ गाइज, हावा लागेको छैन।
ल ल ल हो, यसलाई के भन्छ? ओन्ली भिलेजर्स can understand है। यो चाहिँ बाँसको फिरफिरे है। बच्चा हुने बेला कसले कसले बनाउनु भयो ल कमेन्ट गर्नु होला है त। बाँसको घारी भन्छ यसलाई, बाँसको घारी भन्छ। बाँसको घारीमा चाहिँ हामी चाहिँ टक्क लाएर हाम्रो फिरफिरे बनाउँदै उडाउँदै है, टक्क हाम्रो बाँसको फिरफिरे बनाएर नचाउँदै हुन्छ हाम्रो सरले चाहिँ। एकदमै चाइल्डहुडको याद आयो अरे सरलाई चाहिँ होइन। ल ल दौड्यो बोटा दौड्यो, ए बिस्तारै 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 सर।
हेर
ल गाइस यो चाहिँ हाम्रो घर है।
मेरो विज्ञानले काम गर्यो,
गरे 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 हालाएको छ नि त मस्तको।
आफै नाच्यो आफै नाच्यो, त स्पिड नाच्यो, हेर हेर नाच्यो नाच्यो नाच्यो,
सो गाइस यो चाहिँ बाँसको फिरफिरे है। बाल्यकालमा कतिजनाले बनाउनु भयो कमेन्ट गर्नु होला है। टक्क लाएर मस्तको देखिरहेको छ नि होइन सजी, एकदम चाइल्डहुड याद आएन त?
मजा आइरहेछ मजा आइरहेछ।
बाल्यकाल याद आएन त?
पंखा पंखा नाच्यो पंखा आयो आयो आयो।
बाल्यकाल याद आएन? सो गाइस यो चाहिँ हाम्रो घर है। हेर्दा भित्ता आयो नि त। तर यहाँ सुन्नु न, हाम्रो यहाँ बस्नु छोडेको चाहिँ मलाई 15-16 वर्ष नै भइसक्यो होला होइन। अहिलेसम्म पनि हुन्छ नि, जे भए पनि अरू भित्किए पनि यो भित्ता भित्किया छैन नि, यो कति बलियो होला है।
हो त पुरानो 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 पुरानो
पहिलाको जमानाको हाम्रो बाबुबाजेहरूले बनाएको हो नि त यो। ओल्ड is gold भने यही हो कि, यतिको भन्दैन नि त। नयाँ नयाँ भएको भए आजसम्म भितिसक्थ्यो क्या, भर्खर भर्खर बनाएको भए हेर्नु त। पहिलाको यस्तो बनाएको यति पक्का हुन्छ कि है, अहिलेसम्म पनि भित्किएको छैन कि।
हेर हेर गाइस,
हामी यो बस्नु छोडेको लगभग लगभग हाम्रो 15-16 वर्ष नै भयो होला कम्तीमा, तर पनि अहिलेसम्म यो भत्किएको छैन भनेपछि एकदमै मजबुत बलियो रहेछ यो चाहिँ। यहाँबाट चाहिँ हाम्रो भान्सा थियो क्या, यहाँबाट बाटो यो ट्याक्क ढोका थियो, ढोका चाहिँ हामीले दारहरू चाहिँ निकालेर लगायो हो, किनभने हामी नबस्ने भइसकेपछि यहाँ चाहिँ अब दारहरू किन राखेर कुन्छ भनेर, पानीले कुन्छ भनेर दारहरू चाहिँ सबै निकालेर लगायो हो। अरू भित्ताहरू चाहिँ यत्तिकै बाँकी थियो, सबै भित्ता भत्किसकेको छ अहिले त। यहाँनिर चाहिँ ढोका थियो, यहाँबाट चाहिँ भित्र हाम्रो यो भान्सा थियो होइन।
हजुर
यस्तो देखिरहेको थियो अहिले त, केही पनि छैन यार। यस्तो भान्सा थियो। अनि हाम्रो भान्सादेखि माथि चाहिँ हाम्रो सुत्ने कोठा थियो कि होइन, रुम थियो।
होइन, मैले भनेको छु।
अनि त्यसपछि यतातिर चाहिँ यहाँबाट पनि ढोका थियो। अनि हाम्रो गाई गोरु बाख्राहरू चाहिँ हाम्रो बान्थ्यो, यहाँ गोठ थियो हाम्रो यहाँ।
फोन उठाउनुहुन्छ, अहिले उठाउनुहुन्छ, त्यहाँ बनाउनु लाग्नु भएको छ, मान्छे बनाउनु लाग्नु भएको छ, फर्म सम भर्दै हुनुहुन्छ होला, फोन उठाउनुहुन्छ है।
त्योभन्दा माथि चाहिँ हाम्रो मकैहरू राख्ने अनि मकैहरू राख्ने एउटा स्टोर रुम थियो भनौँ। यतिमा चाहिँ हाम्रो आँगन थियो घरको। अनि यतिको तल चाहिँ हाम्रो यो बारी हो, फेरि हामीले यहाँ मकैहरू रोप्थ्यौँ होइन। अब के भन्नु, अहिले त सबै यो कालीगेडी भन्छ है यसलाई, बनमारा भन्छ, कतिजना चिन्नुहुन्छ। अहिले त यहाँ सारा सब बनमाराले सबै उ भइसकेको छ क्या, घर भत्किएर पनि बनमारा छ होइन, सबै ठाउँमा बनमारा जागेर। अब हाम्रो सल्यानी भाषामा चाहिँ कालीगेडी भन्छ बनमारालाई है। होइन त, बनमाराले सबै झपक्कै ढाकेको छ, सबै खाएछ क्या अहिले चाहिँ सबै ठाउँमा। यतातिर चाहिँ हाम्रो त्यो राणा बाजेहरूको बारी हो नि त, सबै ठाउँमा बनमारा रहेछ। सो अहिले 7-8 वर्षपछि यहाँ आउँदा चाहिँ मलाई एकदमै बाल्यकालको पुरा याद आयो।
हामीले यस्तो गर्ने,
त्योभन्दा अगाडि पनि आएको थिएँ म, त्यतिखेर चाहिँ यो भत्किएको थिएन, यति धेरै भत्किएको थिएन, अलिअलि मात्रै थियो। अहिले त सबै भत्किसकेको छ। अनि त्यसपछि कालीगेडीमा जागेर पनि हाम्रो बनमाराले सबै खाइसकेको छ क्या।
यसरी यो मकैको नल ठोक्राएर रुखमा बाँधिदिने, यसरी रुखमा बाँधिदिन्थ्यौँ हामीले चाहिँ।
हो?
यसरी लामो नल्ठो हुन्छ नि त यहाँ, यहाँ टालोले बनायो, यसरी बाँधेर यहाँ आफै यो भुइँ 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 आफै नाच्ने के, यो यसो छोडिदिने।
अँ अँ ए यस्तै छोडिदिने? ए अँ
आफू मान्छेले चाहिँ मान्छेले नसमात्ने, मकैको नल्ठोलाई बाँध्ने, अनि त्यहाँ जोड्ने, यहाँ बाँधिदिने रुखमा, अनि भुर्र मजाले रमाइलो यस्तो टक्क हुन्छ नि त।
अँ ए चाइल्डहुड भनेको यो हो कि होइन? के के गरेँ गरेँ बच्चामा है, आजभोलिकोले यस्तो गर्ला नि त, रेडिमेड किन्ने हो कि बच्चाहरूले किने पनि है।
नाचिरहेको छु गाई।
ल सो गाइस, हामी चाहिँ अब यसो सबै कुरा हेरेर त्यहाँबाट फर्किन लाग्यौँ है। अप्ठ्यारो छ बाटो एकदमै, नैनै मान्छे नबसेको हुनाले यतातिर मान्छे हिँड्दा पनि हिँड्दो रहन्छन् कि। आजभोलि बाटो मेन रोड छ नि त, रोडबाट गइहाल्छन् सबै। हजुर सर बिस्तारै।
ल
सो गाइस, हामी चाहिँ अब फर्किँदैछौँ है, बाटो यहाँ अप्ठ्यारो छ।
सो गाइज, हाम्रो पिनपिने पनि नाचिरहेको छ है।
हजुर सरले फेरि फेरि ल्याउनु भएको छ साथमै,
टङ्कमुर पुर्याउँछु गाइज यो चाहिँ म।
बाटै छैन कि यहाँ त। सर बिस्तारै घोत्ला है काँडो।
ओके, don't worry. यस्तो काँडा साँडा म हिँडेको मान्छे पनि, यस्तो काँडा साँडामा म हिँडेको मान्छे हो क्या गाइज, मलाई त्यस्तो मतलब लाग्दैन।
होइन पहिला यहाँ बाटो राम्रो थियो सर, अब मान्छे बस्नु छोडेपछि कहाँबाट हुन्छ होइन। एच सो सर कस्तो लाग्यो त मेरो बाल्यकाल बितेको ठाउँ?
बबाल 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 लाग्यो होइन।
मेरो जन्मघर त नभनौँ, जे भए पनि अब म जन्मेपछि हामी बस्न थालेपछि म बच्चा हुँदा चाहिँ मेरो बाल्यकाल चाहिँ यहीँ बितेको हो।
कोही फरक हेर पहिला।
यो ठाउँमा चाहिँ प्रायः हामी म अनि मेरो भाइ अनि मेरो मम्मी बसेको हो धेरै जसो चाहिँ। मेरो दाइहरू पनि बस्नुहुन्थ्यो, तर स्पेसल्ली चाहिँ म मेरो भाइ अनि मेरो मम्मी चाहिँ धेरै टाइम बसेको हो क्या यहाँ चाहिँ होइन। त्यो चाहिँ एकदमै याद आयो। सो धेरै पछि आउँदाखेरि पनि त्यो मलाई पहिलाको दिनहरू सबै याद आयो, एकदमै इमोसनल पनि भयो म, रमाइलो पनि लाग्यो होइन। आउन पाइयो यो ठाउँमा, पहिल्यैदेखि आउने इच्छा थियो, आएर भिडियो बनाउने इच्छा थियो होइन, आज अब आइयो बनाइयो। सो एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आफू जन्मिएको अनि आफ्नो बाल्यकाल बितेको ठाउँमा जानुभयो भने तपाईँहरूलाई पनि पक्कै पनि एकदमै राम्रो लाग्नेछ, रमाइलो लाग्नेछ होइन, पहिलाको दिनहरू याद आउनेछ। तपाईँहरू पनि यस्तै आफू जन्मेको ठाउँदेखि टाढा बस्नु भएको छ भने चाहिँ आफ्नो ठाउँमा जानु होला, भिजिट गर्नु होला त्यो ठाउँलाई है। तपाईँ ठुलो भएको, तपाईँ हुर्केको ठाउँ त्यही हो, त्यो ठाउँलाई चाहिँ माया गर्नुपर्छ, त्यो ठाउँमा अवश्य गएर भिजिट गर्नु होला। मेरो बाल्यकाल बितेको ठाउँ चाहिँ मैले मेरो घर चाहिँ देखाएँ तपाईँहरूलाई, कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रियाहरू लेख्नु होला। सो अब चाहिँ हामी घरतिर लाग्छौँ है। आजको लागि चाहिँ यति नै। See you in the next day, till then bye.